तपाईहरु पनि निर्वाचन आयोगको अपडेटहरु हेर्न चाहनुहुन्छ भने तपाईहरु मेरो च्यानल सब्स्क्राइब अनि लाइक गर्नु होला। तपाईहरु समक्ष म यस्तै खाले इन्फर्मेटिभ अनि टेक्निकल भिडियोहरु ल्याइरहेको छु। तपाईहरु कसरी चाहिँ तपाईहरु इलेक्सनको अपडेटहरु हेर्न सक्नुहुन्छ त हामी तपाईहरुलाई दुईवटा तरिकाबाट तपाईहरुलाई अपडेट हेर्ने तरिका बताइदिनेछु। त सबभन्दा पहिला तपाईहरु एउटा एनसेल एप हुन्छ, त्यसलाई डाउनलोड गरेर तपाईहरुलाई म त्यसमा कसरी अपडेटहरु हेर्ने त्यो भनिदिन्छु। अनि अर्को चाहिँ अपडेट तपाईहरु चाहिँ नेपाली पात्रबाट हेर्न सक्नुहुन्छ। र तपाईहरुलाई म मोबाइल स्क्रिनमा जान्छु भने वान बाई वान गरेर सबै प्रक्रियाहरु तपाईहरुलाई बताउने गर्छु। सबभन्दा पहिला तपाईहरु पनि एनसेल एप डाउनलोड गर्नु। एनसेल एप डाउनलोड गर्नु भएको छैन भने तपाईहरु डाउनलोड गरिहाल्नुहोस्। म चाहिँ एनसेल एप डाउनलोड गरिसकेको छु। एनसेल एप यहाँ लेखेको छ, एनसेल एप डाउनलोड गरेर प्ले स्टोरबाट। अनि हामी यसमा टच गर्छौँ। यसमा टच गर्न बित्तिकै तपाईहरु फर्स्ट पेजमा नै यस्तो खाले तपाई हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ भने तपाईहरु यहाँ टच गर्नुहोस्। यहाँ लेख्नुहोस् तपाईहरु आफ्नो क्षेत्र नम्बर अनि जे छ तपाईहरु यहाँबाट टच गर्नुहोस्। म यहाँ टच गरेँ अनि यहाँ प्रदेश नम्बर टच गर्नुहोस्। मैले प्रदेश नम्बर चाहिँ 2 नम्बरको हैन, जिल्ला नम्बर चाहिँ सप्तरीको अनि क्षेत्र नम्बर चाहिँ हामी कुनै पनि एउटा चुज गरिहाल्नुहोस्। अनि म क्षेत्र नम्बर 1 चुज गरिदिएर अनि टच गर्नुहोस्। मैले यहाँ टच गर्न बित्तिकै यहाँ सप्तरीको सबै अपडेट आइसकेको छ साथीहरू। यसरी तपाईहरु यहाँबाट अपडेट हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सबभन्दा अग्रता स्थानमा रहेको छ जुन हरण छाप छ, अनि अर्को स्थानमा चाहिँ जुन काङ्ग्रेस छ हैन, तपाईहरु अर्को यो पनि हेर्न सक्नुभयो। अनि अब अर्को तरिका भनेको तपाईहरु समक्ष मैले नेपाली पात्र डाउनलोड गरेँ। नेपाली पात्र डाउनलोड गरेर साथी यहाँ हेर्न सक्नुहुन्छ। यसमा टच गर्नुहोस्। यसमा टच गरेर अलि यहाँ अलिकति माथि आउनुहोस् अनि यहाँ लेखेको छ साथीहरू निर्वाचन विशेष लेखेको छ। हामी यहाँ ताजा अपडेट यसमा त टच गर्नुहोस्। टच गर्न बित्तिकै यस्तो खाले आउँछ। तपाईँ यहाँबाट एरिया सेलेक्ट गर्नुहोस्। जस्तै म यहाँबाट पनि मधेस प्रदेश होइन बागमती प्रदेश कुनै पनि एउटा चुज गर्नुहोस् तपाईँहरू। मैले यहाँ मधेस प्रदेश चुज गरिदिएँ। अनि त्यसपछि तपाईँ डिस्ट्रिक्ट यहाँ चुज गर्नुहोस्। मैले यहाँबाट चुज गरिदिएँ। अनि त्यसपछि एरिया चाहिँ तपाईँ कहाँको एरिया चुज गर्नुहुन्छ। मैले चाहिँ यहाँ एरिया ए चुज गर्छु। अनि ए चुज गर्न बित्तिकै यहाँ रिजल्ट्समा टच गर्न बित्तिकै साथीहरू यहाँ चाहिँ मतगणना भएको छैन। यहाँ रिजल्ट पब्लिसमा होइन टच गर्नुहोस्। यसमा टच गर्न बित्तिकै तपाईँहरू कुन कुन को को तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ। अनि यहाँ लेखेको थियो लीला श्रेष्ठ होइन यहाँबाट उभ्नु भएको थियो होइन कङ्ग्रेस त्यो एमालेबाट। अनि चाहिँ विश्वनाथ शाह चाहिँ ठाडो हुनुभयो थियो, त्यो चाहिँ हसुवा थोरीबाट होइन माओवादी पार्टीबाट। त्यो चाहिँ तपाईँहरू यहाँबाट अपडेटहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू यसरी अपडेट हेर्न सक्नुहुन्छ। अनि योभन्दा पहिला चाहिँ को जित्नुभयो थियो भनेर यहाँ तपाईँहरू पनि लीला श्रेष्ठ हेर्न सक्नुहुन्छ। यहाँबाट त्यो चाहिँ अर्को साल होइन 2074 सालमा विजेता हुनुभएको थियो। तर यसरी तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? राम्रो लाग्यो भने मेरो च्यानल सब्सक्राइब अनि लाइक गर्न नबिर्सनुहोला। यस्ता खाले अपडेटहरू तपाईँहरू समक्ष म ल्याइराख्ने।